अब ब्रेकपछि हेर्नुहोस् त, अघिको हाम्रो एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनको बारेमा थियो। यदि एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनको बारेमा भन्यो भने यहाँसम्म मात्रै लेख्ने, यदि केही पनि भनेन भने दुवैको बारेमा लेख्ने। अर्को के हो त? टेक्निकल अथवा फङ्सनल क्लासिफिकेसन। फङ्सनल अथवा टेक्निकल क्लासिफिकेसन अनुसार पनि चार प्रकारको बाटो हुन्छ। 2078 सालको गण्डकी प्रदेशमा सब इन्जिनियरमा सोधेको क्वेसन यही थियो। टेक्निकल अथवा फङ्सनल क्लासिफिकेसन अनुसार कति प्रकारको हुन्छ भनेर सोधेको थियो। यो चार प्रकार यसरी पनि तपाईँलाई सेयर गरिदिएको। अब हाम्रो सातौँ तहमा चाहिँ यसको सब्जेक्टिभमा आउने हो, सबै बारेमा लेख्ने हो है। पहिलो एक नम्बरमा class first road, class second, class third र क्लास फोर्थ गरेर चार प्रकारको बाटो हुन्छ। क्लास फर्स्ट रोड भन्नु र इन्टरनेसनल इक्विभ्यालेन्सको एक्सप्रेस वेको बाटो भन्ने एउटै हो। Class first roads are highest standard road. सबभन्दा दामी प्रकारको बाटो भनेको चाहिँ क्लास फर्स्ट रोड हो। सबभन्दा दामी प्रकारको बाटो भनेको क्लास फर्स्ट रोड हो विथ डिभाइडेड क्यारेज वे। यो डिभाइडेड क्यारेज वे भनेको चाहिँ यो मिडियन स्ट्राइप बाटोमा बिचमा हुन्छ नि, चार लेन अथवा त्योभन्दा बढी लेनको बाटोमा चाहिँ बिचमा कुनै फलामको रेलिङ अथवा ढलान गरेको पोर्सन हुन्छ नि, फुल बिरुवा रोपेको हुन्छ, त्यो मिडियन स्ट्राइप भनिन्छ। कम्तीमा चार लेन अथवा चारभन्दा बढी लेनको बाटोमा मात्रै मिडियन स्ट्राइप राख्न मिल्छ। With average daily traffic ADT of 20,000 PCU or more in 20 years prospective period भन्यो। यहाँ नयाँ टर्म, तिनवटा टर्म आयो। हेर्नुहोस् त, यहाँ यो तिनवटा टर्म के आयो भन्दा चाहिँ एउटा चाहिँ एडिटी भन्ने टर्म आयो, अर्को चाहिँ पर्सपेक्टिभ पिरियड भन्ने र अर्को पिसियु भन्ने टर्म, नयाँ तिनवटा टर्म आयो। अब के बुझ्नु पर्यो भन्दा यसलाई बुझ्नको लागि पर्सपेक्टिभ पिरियड भन्ने छ नि, हरेक बाटोको पर्सपेक्टिभ पिरियड 20 इयर्स हुन्छ भनेर सम्झिनुहोस्। Class first, second, third, fourth सबै बाटोको पर्सपेक्टिभ पिरियड 20 इयर्स हुन्छ भनेर सम्झिने। पर्सपेक्टिभ पिरियड भन्नु र डिजाइन लाइफ भने एउटै होइन है फेरि। जस्तै ढलान गरेको बाटोको डिजाइन लाइफ भनेको 40 वर्ष हुन्छ, अलकत्राले पिच गरेको बाटोको डिजाइन लाइफ भनेको 20 वर्ष हुन्छ। त्यो भने एकचोटि बाटो बनाइसके पछाडि कति वर्षमा टिक्न सक्छ भने चाहिँ डिजाइन लाइफ हो। पर्सपेक्टिभ पिरियड भने चाहिँ आजको मितिमा बाटो बनाइसके पछाडि यस पछाडि आउने आगामी 20 वर्षसम्म त्यो बाटोमा आउने नम्बर अफ भेहिकल्स र पैदल यात्रीको लागि पुग्ने प्रकारको संरचना हुनुपर्छ भने। आजको मितिमा बाटो बनाइसके पछाडि यस पछाडि आउने आगामी 20 वर्षसम्म त्यो बाटोमा आउने नम्बर अफ भेहिकल्स र पैदल यात्रीको लागि पुग्ने प्रकारको संरचना हुनुपर्छ भने that the prospective period. Class first road भनेको हाइएस्ट स्ट्यान्डर्ड रोड, जसको अर्को एडिटी भन्ने छ नि, एउटा एडिटी भन्ने हुन्छ, अर्को एएडिटी भन्ने हुन्छ। हेर्नुहोस्, एएडिटी भनेको annual average daily traffic. Annual भनेको एक वर्ष, एक वर्षमा कतिवटा दिन हुन्छ भन्दा 365 दिन हुन्छ। 365 दिनको एभरेज डेली ट्राफिक। जस्तै तपाईँको घरको अगाडिको बाटोको एडिटी कति छ भनेर हेर्नु पर्यो भने आजको दिनमा 24 घन्टा हुन्छ। 24 घन्टासम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्ने, कतिवटा cycle, bus, truck, motorcycle, jeep, van, taxi, auto, tempo, truck, tractor जे जे चल्छ सबैलाई काउन्ट गर्ने। भोलि पनि काउन्ट गर्ने, पर्सि पनि काउन्ट गर्ने, निकुर्सी पनि काउन्ट गर्ने। कति दिनसम्म भन्दा 365 दिनसम्म। 365 दिनसम्म काउन्ट गर्ने, सबैलाई जोड्ने, डिभाइड बाई 365 गरेपछि एक दिनको एभरेज आउँछ। त्यो भने चाहिँ एभरेज डेली ट्राफिक भने, sorry, average annual daily traffic. Annual भन्यो भने एक वर्ष। अब एक वर्षसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्न त टेडियस हुन्छ, झन्झट हुन्छ। त्यही कारणले गर्दा एक वर्षसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट नगरेर 3देखि 7 दिनसम्म नम्बर अफ भेहिकल्सलाई काउन्ट गर्ने, सबैलाई जोड्ने र त्यसको एभरेज निकालिन्छ भने त्यसलाई एभरेज डेली ट्राफिक भनिन्छ। एडिटी भने त्यो। अर्को पिसियु भन्ने छ, यसको बारेमा पछाडि फेरि पनि आउँछ। प्यासेन्जर कार युनिट। कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर यसको आधारमा अरू भेहिकल्सलाई कन्भर्जन गर्ने फ्याक्टर भने प्यासेन्जर कार युनिट हो। कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर यसको आधारमा अरू भेहिकल्सलाई कन्भर्जन गर्ने फ्याक्टरलाई प्यासेन्जर कार युनिट भनिन्छ। क्लास फर्स्ट रोड भनेको यस्तो प्रकारको बाटो जुन बाटो बनिसके पछाडि आगामी 20 वर्षमा एक दिनमा 20,000वटा जति कार अथवा त्योभन्दा बढी कारलाई धान्न सक्ने प्रकारको बाटो भनेको चाहिँ के हो त? प्यासेन्जर क्लास फर्स्ट रोड हो। फरक फरक रोड क्लासको लागि फरक फरक टेरेनको लागि डिजाइन स्पिड फरक हुन्छ। अहिले मैले एक एकवटा टेरेनको बारेमा मात्र लेखिदिएको छु। अलिक पछाडिको स्लाइडमा चाहिँ हरेक 16वटा डाटा आउँछ है त। Design speed of class first road in plain terrain भन्यो भने 120 किलोमिटर पर आवर। अब प्लेन टेरेन भनेको सम्म प्रकारको तराईको जस्तो भूगोल भनेर सम्झिनुहोस्। तराईको जस्तो भूगोल भनेको प्लेन टेरेन। यसको डिजाइन स्पिड कति हुन्छ भन्दा 120 किलोमिटर पर आवर हुन्छ। तर एक्ज्याक्ट एन्सर भनेको पर्सेन्टेज क्रस स्लोप र डिग्री अफ कर्भको आधारमा चाहिँ के हुन्छ त? टेरेनलाई क्लासिफाई गरिन्छ। टेरेनको बारेमा आजको क्लासमा अलि पछाडिको स्लाइडमा आउँछ है त यो। अरू क्लास सेकेन्ड रोड भनेर छ। Class second road are those roads having ADT of 5000देखि 20,000 PCU in 20 years prospective period। सबै बाटोको पर्सपेक्टिभ पिरियड भनेर 20 इयर्स हुन्छ। यसमा चेन्ज हुने भने एडिटीको भ्यालु मात्रै हो। क्लास सेकेन्ड रोड भनेको यस्तो प्रकारको बाटो, जुन बाटो बनिसके पछाडि आगामी 20 वर्षमा एक दिनमा 5000देखि 20,000वटा जति कारलाई धान्न सक्ने प्रकारको बाटो भने क्लास सेकेन्ड रोड। यो टपिकबाट नेपाल इन्जिनियरिङ काउन्सिलको इक्जाममा बारम्बार क्वेसन सोधिरहेछ। यदि तपाईँले काउन्सिलको इक्जाम दिनुभएको थियो भने तपाईँले यो फेस गरेर आउनु भएको छ। Design speed of class second road in plain टेरेनको लागि चाहिँ 100 किलोमिटर पर आवर हुन्छ। प्लेन टेरेनको क्लास सेकेन्ड रोडको डिजाइन स्पिड भनेको 100 किलोमिटर पर आवर। अर्को क्लास थर्ड रोड भनेर छ। Class third roads are those roads having ADT of 2000देखि 5000 PCU in 20 years prospective period। सबै बाटोको पर्सपेक्टिभ पिरियड भनेर 20 इयर्स हुन्छ। क्लास थर्ड रोड भनेको यस्तो प्रकारको बाटो, जुन बाटो बनिसके पछाडि आगामी 20 वर्षमा एक दिनमा 2000देखि 5000वटा जति कारलाई धान्न सक्ने प्रकारको बाटो भने चाहिँ के हो त? क्लास थर्ड रोड हो। र design speed of class third road in plain terrain कति हुन्छ भन्दा 80 किलोमिटर पर आवर हुन्छ। Design speed of class third road in plain terrain भन्यो भने 80 किलोमिटर पर आवर हुन्छ। अर्को क्लास फोर्थ रोड भनेर छ। नेपालको क्लास फोर्थ रोड भन्नु र लोकल रोड भन्नु एउटै हो। क्लास फोर्थ रोड भनेको यस्तो प्रकारको बाटो, जुन बाटो बनिसके पछाडि आगामी 20 वर्षमा एक दिनमा 2000 भन्दा थोरै कारलाई धान्न सक्ने प्रकारको बाटो भने चाहिँ के हुन्छ? क्लास फोर्थ रोड हुन्छ। र design speed of class fourth road in plain terrain कति हुन्छ भन्दा चाहिँ 60 किलोमिटर पर आवर हुन्छ। क्लास फोर्थ रोडको प्लेन टेरेनमा डिजाइन स्पिड भनेको 60 किलोमिटर पर आवर हुन्छ। यसको एन्सर यहाँ गएर अन्त्य भयो। र यो question one of the highway इन्जिनियरिङको top 10 important question मध्ये एउटा क्वेसन यो पनि हो। हाइवे इन्जिनियरिङको लोकसेवाको लागि सब्जेक्टिभमा टप 10 इम्पोर्टेन्ट क्वेसन मध्ये एउटा क्वेसन यो। अब हाम्रो कोडमा के लेखाएको छ भन्दा correlation between administrative and functional classification। Administrative classification अनुसार बाटो चार प्रकारको थियो। के थियो? Highway, feeder road, district road र अर्बन रोड गरेर चार प्रकारको बाटो थियो। फङ्सनल क्लासिफिकेसन अनुसार पनि बाटो चार प्रकार थियो, चार प्रकारको, class first, class second, class third र क्लास फोर्थ गरेर चार प्रकारको बाटो। कस्तो प्रकारको बाटो डिजाइन गर्दा, कस्तो टेरेनमा कस्तो प्रकारको बाटो डिजाइन गर्दा कुन क्लासको रोड बनाउने भन्ने मापदण्ड यस्तो प्रकारको छ। टेरेन बेसिकली चार प्रकारको हुन्छ, प्लेन, रोलिङ, माउन्टेनस र स्टिप टेरेन गरेर चार प्रकारको टेरेन हुन्छ। प्लेन एन्ड रोलिङ टेरेनको लागि नेसनल हाइवे, राष्ट्रिय राजमार्गको लागि क्लास फर्स्ट र क्लास सेकेन्ड प्रकारको बाटो बनाउनुपर्छ। प्लेन एन्ड रोलिङ टेरेनको लागि क्लास फर्स्ट र क्लास, नेसनल हाइवेमा क्लास फर्स्ट र क्लास सेकेन्डको बाटो बनाउने। माउन्टेनस एन्ड स्टिप टेरेनको लागि राष्ट्रिय राजमार्गमा क्लास सेकेन्ड र क्लास थर्ड प्रकारको बाटो बनाउने। त्यस्तै प्रकारले प्लेन एन्ड रोलिङ टेरेनको हकमा फिडर रोडमा, सहायक राजमार्गमा क्लास सेकेन्ड र क्लास थर्ड प्रकारको बाटो बनाउने। माउन्टेनस एन्ड स्टिप टेरेनको लागि फिडर रोडमा क्लास थर्ड र क्लास फोर्थ प्रकारको बाटो बनाउने। यस्तो प्रकारको मापदण्ड छ। कस्तो प्रकारको टेरेनमा, कस्तो प्रकारको बाटोमा कुन क्लासको रोड बनाउने भन्ने मापदण्ड यो। डाटा सम्झिने तरिका 1 2, हेर्नुहोस् त, यसरी सम्झिनुहुन्छ डाटा। अहिलेसम्म इक्जाममा यो टपिकबाट क्वेसन सोध्या त छैन, तर बुझ्नुपर्ने कुरा हो यो, एनालाइसिसको पार्ट हो यो। डाटा सम्झिने तरिका, प्लेन एन्ड रोलिङ टेरेनमा हेर्नुहोस् त, 1 2 1 2, 2 र 2 कमन आउँछ, 1 2 2 3, 2 र 2 कमन आयो, 1 2 2 3 भनेर सम्झिनुहोस्। यसमा के सम्झिने भन्दा 2 र 2 कमन आयो, 1 2 2 3, यता पनि 2 3, यता पनि 2 3, सेम कमन कमन आयो, 2 3 2 3 कमन। फेरि यता के छ हेर्नुहोस् त, 2 3 र 3 4, 3 कमन, 2 3 र 3 4, जसरी पनि सम्झिनुहोस् न, 1 2 2 3, 2 3 3 4, यसरी कमन कमन भनेर सम्झे पनि हुन्छ। यस्तो प्रकारको छ। यस पछाडि अर्को टपिक छ हाम्रो, टेरेन क्लासिफिकेसन भनेर छ। टेरेनको बारेमा अघि जुन टेरेन भन्ने कुरा आएको थियो, यो टेरेनको क्लासिफाईको कुरा गर्दा बेसिकली एनआरएस 2070 अनुसार चार प्रकारको टेरेन हुन्छ। टेरेन भनेको भूगोल। एउटा पर्सेन्टेज क्रस स्लोप र डिग्री अफ कर्भको आधारमा टेरेनलाई क्लासिफाई गरिन्छ। यदि कुनै पनि भूगोलको प्रतिशत क्रस स्लोप 0देखि 10 पर्सेन्टेज छ भने त्यसलाई प्लेन टेरेन भनिन्छ। 0देखि 10 पर्सेन्टेज छ भने प्लेन टेरेन भन्ने। ग्रेटर देन राखिदिनुहोस् त एकछिन है, सबैमा ग्रेटर देन हो, यहाँ यो छुटेछ ग्रेटर देन, यहाँ ग्रेटर देन। टेरेन चार प्रकारको हुन्छ। अघि हामीले जस्तै काठमाडौँ, जस्तै तराईको जस्तो भूगोल भनेर प्लेन टेरेन भन्यौँ, त्यसरी सम्झिन चाहिँ मिल्छ। तराईको भूगोल भनेको प्लेन टेरेन, अलि माथि काठमाडौँको जस्तो भूगोल भनेको रोलिङ टेरेन, अलि माथि सिन्धुलीको जस्तो भूगोल भनेको माउन्टेनस टेरेन, त्योभन्दा पनि माथि ओखलढुङ्गा जस्तो भूगोल भनेको स्टिप टेरेन। यसरी बोलीचालीको भाषामा भन्न चाहिँ मिल्छ, बुझ्न चाहिँ मिल्छ, तर यसको एक्ज्याक्ट एन्सर, टेक्निकल एन्सर त्यो होइन। टेक्निकल एन्सर भनेको पर्सेन्टेज क्रस स्लोप र डिग्री अफ कर्भको आधारमा टेरेनलाई क्लासिफाई गरिन्छ। पर्सेन्टेज क्रस स्लोप र डिग्री अफ कर्भको आधारमा टेरेनलाई क्लासिफाई गरिन्छ। यदि कुनै पनि भूगोलको प्रतिशत क्रस स्लोप, कुनै पनि भूगोलको प्रतिशत क्रस स्लोप 0देखि 10% छ भने त्यसलाई प्लेन टेरेन भनिन्छ। 0देखि 10% भनेको प्लेन टेरेन, 10देखि 25% भनेको रोलिङ टेरेन, 10देखि 25% छ भने रोलिङ टेरेन, 25देखि 60% भनेको माउन्टेनस टेरेन, यदि 60%भन्दा बढी छ भने स्टिप टेरेन। 0देखि 10, 0देखि 10.0सम्म प्लेन, 10.00001 अथवा त्योभन्दा बढी छ भने 25सम्म रोलिङ, 25.01देखि 60सम्म माउन्टेनस, 60भन्दा बढी छ भने स्टिप। अब 10 पर्सेन्टेजको फिजिकल मिनिङ के हो त भन्दा 10 पर्सेन्टेज भन्दा बित्तिकै 100मा हुन्छ, 10 इन 100 भनेर बुझ्नु पर्यो। 100 युनिट होरिजेन्टल डिस्टेन्स जाँदा 10 युनिट भर्टिकल हाइटले दिने स्लोप भनेको चाहिँ 10 पर्सेन्टेज हो। यस्तो प्रकारको। अर्को डिग्री अफ कर्भ भन्ने हुन्छ, जुन सर्वेमा तपाईँले डिग्री अफ कर्भ भनेर पढ्नुहुन्छ। यो डिग्री अफ कर्भ भनेको के हो त? एउटा 30 मिटरको आर्कले सेन्टरमा बनाउने एङ्गल भनेको डिग्री अफ कर्भ। एउटा 30 मिटर अथवा 100 फिट, 100 फिट अथवा 30 मिटरको, 100 फिट भनेको 30.48 मिटर, ती 100 फिट, 100 फिट अथवा 30 मिटरको आर्कले सेन्टरमा बनाउने एङ्गल भनेको डिग्री अफ कर्भ हो, that is 1 degree. यदि 0देखि 5.7 डिग्री छ भने त्यसलाई प्लेन टेरेन भनिन्छ। 5.7देखि 14 डिग्री छ भने त्यसलाई रोलिङ टेरेन भनिन्छ। 14देखि 31 डिग्रीसम्म छ भने त्यसलाई माउन्टेनस टेरेन भनिन्छ। यदि 31 डिग्रीभन्दा बढी छ भने त्यसलाई स्टिप टेरेन भनिन्छ। यस्तो प्रकारको। यो एनआरएस अनुसार त्यो थियो भने एनआरएस अनुसार फेरि फरक छ। एनआरएस अनुसार दुईटा प्रकारको टेरेन छ, एउटा तराई, अर्को हिल। तराई र हिललाई क्लासिफाई गर्ने भनेको यहाँ लगभग काउन्सिलको इक्जामको लागि दिनुपर्ने त साथीहरू त हुनुहुन्न होला नि है। कहिलेकाहीँ लोकसेवा पनि तयारी गर्दै गर्दा काउन्सिलको पनि होस् भनेर काउन्सिलको बारेमा पनि इक्जाम दिनुपर्ने हुन्छ भने उहाँले मलाई मेसेज गर्नु होला। यो साथसाथै तपाईँलाई काउन्सिलको लागि चाहिने क्वेसनहरू पनि म पठाइदिन्छु क्या है। As per NRRS there are two types of terrain. NRRS अनुसार चाहिँ टेरेन अथवा भूगोल भनेको दुईटा प्रकारको हुन्छ, एउटा तराई, अर्को हिल। तराई र हिलमा के फरक छ भन्दा if the percentage cross slope of the area is less or equal to 25%, then the terrain is known as Terai. यदि पनि कुनै पनि भूगोलको प्रतिशत cross slope less or equal to 25% छ भने त्यसलाई तराई भनिन्छ, 25%भन्दा बढी छ भने त्यसलाई हिल भनिन्छ। यदि कुनै पनि भूगोलको प्रतिशत cross slope less or equal to 25% छ भने त्यसलाई तराई भनिन्छ, 25%भन्दा बढी छ भने त्यसलाई हिल भनिन्छ। जस्तै लेस ओर इक्वल टु 25 भनेको प्लेन र रोलिङ भनेको तराईमा पर्छ। हेर्नुहोस् किन पर्यो थाहा छ? जस्तै किन पर्यो भन्दा चाहिँ अब हेर्नुहोस् classification, less or equal to 25 भनेको तराई हो। अब 25 भनेको के छ हेर्नुहोस् त, 25 भनेको त प्लेनमा कति छ? 0देखि 10, 0देखि 10 भने less or equal to 25, plain भने के भयो? तराई भयो। रोलिङ भने के हो? 10देखि 25, यो पनि लेस देन 25% भयो। प्लेन एन्ड रोलिङ भन्नु र तराई भन्नु एउटै जस्तै हो, एउटै त हुँदैन, एउटै जस्तै हो। जस्तै मैले एसएलसी दिने बेला हाम्रो रिजल्ट पर्सेन्टेजमा आउँथ्यो, आजभोलि जिपिए, सिजिपिए, एसजिपिए भन्नेमा आउँछ। त्यो भने एउटै चाहिँ कहिले पनि हुँदैन, तर कन्भर्जन गर्न मिल्छ, एउटै जस्तै चाहिँ हो। त्यस्तै प्रकारले यदि कुनै पनि भूगोलको प्रतिशत क्रस स्लोप 25%भन्दा बढी छ भने त्यसलाई हिल भनिन्छ, 25%भन्दा बढी छ भने त्यसलाई हिल भनिन्छ। माउन्टेनसमा हेर्नुहोस् त, 25देखि 60 भने 25भन्दा बढी, माउन्टेनस भने हिल्ली टेरेन पर्यो। स्टिप भने के छ? 60 पर्सेन्टेजभन्दा बढी छ भने स्टिप भनिन्छ। त्यो भने के पर्यो त? स्टिप टेरेन भने पनि के हो त? हिल टेरेन हो भनेर बुझ्नु पर्यो। यस्तो प्रकार। अर्को जुन एउटा पिसियु भन्ने टर्म आएको थियो त्यसको बारेमा अब vehicle type with their corresponding equivalency factor. एउटा के हुन्छ भन्दा चाहिँ एउटा पिसियु अथवा पिसी भन्ने हुन्छ। पिसियु भनेको प्यासेन्जर कार युनिट, कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर यसको आधारमा अरू भेहिकललाई कन्भर्जन गर्ने फ्याक्टर भनेको प्यासेन्जर कार युनिट हो। फेरि भने हेर्नुहोस् त, कारलाई इक्विभ्यालेन्सी फ्याक्टर 1 मानेर यसको आधारमा अरू भेहिकललाई कन्भर्जन गर्ने फ्याक्टर भनेको चाहिँ प्यासेन्जर कार युनिट हो। यदि कारको डाइमेन्सनभन्दा डाइमेन्सन सानो छ भने पिसियु भ्यालु थोरै हुन्छ, कारको डाइमेन्सनभन्दा बढी छ भने पिसियु भ्यालु बढी हुन्छ। एउटा आधार थियो।
अर्को बाटोलाई थोरै समय अकुपाई गर्छ भने पिसियु भ्यालु थोरै हुन्छ, बाटोलाई लामो समय अकुपाई गर्छ भने पिसियु भ्यालु बढी हुन्छ। यसरी हुन्छ। नेपाल र इन्डियामा पिसियु भन्ने चलन छ भने संसारका डेभलप कन्ट्रिजहरूमा पिसिई भन्ने पनि चलन छ। They both are the equivalency factor. सधैँभरि हेर्नुहोस् त, बाइसाइकल अथवा साइकल भन्नु एउटै हो, साइकल अथवा बाइसाइकल भन्नु एउटै हो, मोटरसाइकल, स्कुटर, मोपेड भने एउटै हो, साइकल अथवा बाइसाइकल, मोटरसाइकल, स्कुटर, मोपेड भने एउटै हो। अब मोपेड एउटै छ भने यसको भ्यालु सबैको एउटै 0.5 हुन्छ। साइकल भन्नु र बाइसाइकल एउटै हो, देख्नु भएकै छ, मोटरसाइकल देख्नु भएकै छ, स्कुटर देख्नु भएकै छ। यो मोपेड भने चाहिँ जुन डिसेबल पिपलहरूले स्कुटरको पछाडिको टायरमा दुईटा टायर राखेर चलाउनुहुन्छ नि, त्यसलाई मोपेड भनिन्छ, अपाङ्ग मैत्री प्रकारको। यसको भ्यालु कति हुन्छ भन्दा 0.5 हुन्छ। त्यस्तै प्रकारले कार, अटो रिक्सा, अटो रिक्सा र रिक्सा भन्नु फरक हो। रिक्सा मात्रै भन्यो भने पेडल हान्नेवाला चाहिँ रिक्सा हो। अटो रिक्सा भनेको स्वचालित प्रकारको रिक्सा। आजभोलि नेपालका तराईका विभिन्न जिल्लाहरूमा चल्छ, कुनै सोलर, डिजेल, पेट्रोलबाट चल्ने भनेको अटो रिक्सा। रिक्सा भनेको पेडल हान्नेवाला चाहिँ रिक्सा हो, कुनै सोलर, डिजेल, पेट्रोलबाट, ब्याट्रीबाट चल्ने भनेको अटो रिक्सा हो, स्वचालित प्रकारको रिक्सा। अर्को लाइट भ्यान, पिकअप भ्यान, सबैको भ्यालु एउटै हुन्छ। जुन पसल पसलमा सामान डेलिभरी गर्ने भ्यान हुन्छ नि, त्यसलाई लाइट भ्यान, पिकअप भ्यान भनिन्छ। यसको भ्यालु कति हुन्छ भन्दा 1 हुन्छ। लाइट ट्रक भन्नु र मिनी ट्रक भन्नु एउटै हो, लाइट ट्रक अथवा मिनी ट्रक भन्ने एउटै हो। यो जस्तै घर घरमा पानी बोक्ने ट्याङ्कर हुन्छ नि, 6000 7000 लिटरको पानी बोक्ने ट्याङ्कर हुन्छ, त्यसलाई लाइट ट्रक अथवा मिनी ट्रक भनिन्छ। ट्र्याक्टर विदाउट ट्रेलर, ढाला नभएको ट्र्याक्टर। ट्र्याक्टरमा के हुन्छ? ट्र्याक्टरको अगाडिको टायर सानो हुन्छ, बिचको टायर ठुलो हुन्छ, पछाडि माटो गिटी बालो बोक्ने ढाला हुन्छ। ढाला नभएको ट्र्याक्टर भने ट्र्याक्टर विदाउट ट्रेलर भने हो। यसको भ्यालु कति? 1.5। अरू रिक्साको भ्यालु 1.5। त्यस्तै प्रकारले truck, bus, mini bus, बस र मिनी बस भने फरक हो। 40वटासम्म सिट छ भने, 40वटासम्म सिट छ भने मिनी बस भनिन्छ, 40वटा भन्दा बढी सिट छ भने त्यसलाई बस भनिन्छ। अर्को ट्र्याक्टर विथ ट्रेलर, ढाला भएको ट्र्याक्टर, पछाडि ट्र्याक्टर विथ ट्रेलर भन्नु र ट्र्याक्टर मात्रै भन्ने पनि एउटै हो, ढाला भएको ट्र्याक्टर भन्नु र ट्र्याक्टर मात्रै भन्नु एउटै हो। यसको भ्यालु कति हुन्छ भन्दा 3 हुन्छ। यस्तै प्रकारले non motorized cart, that is bullock cart. एकैछिन है, चार्जर। नन मोटराइज कार्ट भन्नु र बुलक कार्ट भन्नु एउटै हो। बुलक कार्ट भनेको चाहिँ के हो त भन्दा जुन तराईमा अगाडि गोरु अथवा राँगा राखेर पछाडि मान्छे सामान बोक्ने हुन्छ नि, त्यसलाई बेलगाडा भनिन्छ। तराईमा कतिपय कन्डिसनमा डलफ भन्ने चलन हुन्छ। पश्चिममा घोडा अथवा राँगा घोडा राखेर पछाडि मान्छे सामान बोक्ने टाँगा भन्छन्, त्यो भनेको बुलक कार्ट। हेर्नुहोस् त, कारको भ्यालु 1 हुँदा बुलक कार्टको भ्यालु 6 छ। कारको भ्यालु 1 हुँदा बुलक कार्टको भ्यालु 6 छ भन्नुको अर्थ किन यस्तो प्रकारको भयो भन्दा, जस्तै यहाँदेखि यहाँसम्म डिस्टेन्स सम्झिनुहोस्, यो डिस्टेन्सदेखि यो डिस्टेन्ससम्म यदि तराईको सिधा बाटोमा 1 किलोमिटरको डिस्टेन्स छ भने यो 1 किलोमिटर यात्रा गर्नको लागि कारलाई 20-25 सेकेन्डमा यात्रा गर्न सक्छ भने यो बुलक कार्टलाई 9-10 मिनट लाग्छ। लामो समयसम्म बाटोलाई अकुपाई गर्यो, त्यो भएर यसको भ्यालु बढी हुन्छ। यस्तो प्रकारले हुन्छ। अब यसको डाटा सम्झिने तरिका हेर्नुहुन्छ भने डाटा सम्झिने तरिका चाहिँ सबभन्दा थोरै भनेको 0.5 हुन्छ भनेर सम्झिने, सबभन्दा थोरै भनेको 0.5 हुन्छ भनेर सम्झिनुहोस्। 0.5मा 0.5 जोड्ने सम्झिनुहोस्, सेम 0.5मा 0.5 जोड्ने सम्झिनुहोस्, त्यो कति भयो? 1 भयो। 1 भइसके पछाडि अब के गर्ने भन्दा सबभन्दा सानो भनेको 0.5, यसमै 0.5 जोड्ने 1 भयो। अब त्यसमा के गर्ने? दुईटालाई जोड्नुहोस्, यो दुईटालाई जोड्नुहोस्, 0.5 र 1 जोड्दा कति हुन्छ? 1.5 हुन्छ। अब तिनटालाई जोड्नुहोस्, 0.5 प्लस 1 प्लस 1.5 जोड्दा कति हुन्छ? 6 हुन्छ, 3 हुन्छ। अब फेरि चारवटालाई जोड्नुहोस्, 0.5 प्लस 1 प्लस 1.5 प्लस 3 जोड्दा कति हुन्छ? 6 हुन्छ। यसरी क्युमुलेटिभ वेमा जोड्ने तरिकाले सम्झ्यो हुन्छ। सबभन्दा सानो 0.5, 0.5मा 0.5 जोड्दा 1, अब 1 र 0.5 जोड्दा 1.5, 1.5 र त्योभन्दा माथिको जोड्दा 3, 3 भन्दा सबै माथिको जोड्दा 6, यसरी सम्झे पनि हुन्छ। जो डिजाइन स्पिड भन्ने कुरा आएको थियो नि, यो डिजाइन स्पिडको बारेमा यस्तो छ हेर्नुहोस्। रोड स्ट्यान्डर्ड अनुसार चाहिँ डिजाइन स्पिडको बारेमा सबै डिजाइन स्पिड किलोमिटर पर आवरमा हो। रोड क्लास 4 प्रकारको हुन्छ, अघि पनि कुरा आइसक्यो, प्लेन, रोलिङ, माउन्टेनस र स्टिप टेरेन गरेर 4 प्रकारको टेरेन हुन्छ, भूगोल हुन्छ। रोड क्लास पनि 4 प्रकारको हुन्छ, टेक्निकल अथवा फङ्सनल क्लासिफिकेसनमा class first, class second, class third र क्लास फोर्थ गरेर 4 प्रकारको बाटो हुन्छ। डाटा सम्झिने तरिका, सबभन्दा हाइएस्ट डिजाइन स्पिड भनेको क्लास फर्स्ट रोडको प्लेन टेरेनको लागि छ। एनआरएस अनुसार सबभन्दा हाइएस्ट डिजाइन स्पिड भनेको क्लास फर्स्ट रोडको प्लेन टेरेनको लागि छ।
क्लास फर्स्ट रोडको प्लेन टेरेनको लागि छ र यो डिजाइन स्पिड भनेको 120 किलोमिटर पर आवर हो। सबभन्दा हाइएस्ट डिजाइन स्पिड भनेको 120 किलोमिटर पर आवर। 120बाट 20 घटाउनुपर्छ भनेर सम्झिनुहोस्। तल आउनुहोस्, चाहे त्यो भर्टिकल अथवा होरिजेन्टल जता गए पनि हुन्छ, भर्टिकल अथवा होरिजेन्टल जता गए पनि हुन्छ, 20 घटाउने सम्झिनुहोस्। 120बाट 20 घटाउँदा कति हुन्छ? 100 हुन्छ। फेरि 20 घटाउनुहोस्, कति हुन्छ? 80 हुन्छ। फेरि 20 घटाउनुहोस्, कति हुन्छ? 60 हुन्छ। यसरी सम्झिने। अब 120बाट राइट साइड जानुहोस्। 120बाट 20 घटाउँदा कति हुन्छ? 100 हुन्छ। फेरि तल आउनुहोस्। 100बाट 20 घटाउँदा कति हुन्छ? 80 हुन्छ। फेरि तल आउनुहोस्। 80बाट 20 घटाउँदा कति हुन्छ? 60 हुन्छ। फेरि तल आउनुहोस्। 60बाट 20 घटाउँदा कति हुन्छ? 40 हुन्छ। फेरि 100बाट राइट साइड जानुहोस्। 100बाट 20 घटाउँदा कति हुन्छ? 80 हुन्छ। तल आउनुहोस्। 80बाट 20 घटाउँदा कति हुन्छ? 60 हुन्छ। योभन्दा तल आउनुहोस्। 60बाट 20 घटाउँदा कति हुन्छ? 40 हुन्छ। यो तिनवटा रातो भनेको अल्टर केस हो, एकछिन छोडिदिनुहोस्। 80बाट राइट साइड जानुहोस्। 80बाट राइट साइड जाँदा फेरि 80बाट 20 घटाउँदा कति हुन्छ? 60 हुन्छ। एकैछिन मेरोमा बत्ती गयो है। 80बाट 20 घटाउँदा कति हुन्छ? 60 हुन्छ। फेरि तल आउनुहोस्। 60बाट 20 घटाउँदा कति हुन्छ? 40 हुन्छ। यसरी एउटा डाटा सम्झिनु भयो भने 13वटा डाटा सबैमा 20 घटाउने भनेर सम्झिनुहोस्। 13वटा डाटा सेम हुन्छ। अब तिनवटा अल्टर केसको लागि। यस पछाडि हेर्नुहोस् त, अब चाहिँ के गर्ने त भन्दा अब चाहिँ 10 घटाउने। अब चाहिँ 40बाट के गर्ने त भन्दा 10 मात्रै घटाउने। 40 सबैबाट अघिसम्म 20 घटाइयो, अब चाहिँ 10 घटाउने। यो झ्यापै बत्ती गएर धेरै साथीहरूको यो इन्टरनेट गएको कारणले गर्दा एकैचोटि घट्नु भयो। 10जना साथी घट्नु भएछ एकैछिनमा, ठिकै छ, एकछिनमा जोइन गर्नु हुनुहुन्छ होला है त। अब 40बाट चाहिँ 10 मात्रै घटाउने। 40बाट हेर्नुहोस् त, 40बाट 10 घटाउँदा कति हुन्छ? 30 भयो। अथवा 40बाट हेर्नुहोस् त, माथि रातोमा 40बाट 10 घटाउँदा कति हुन्छ? 30 भयो। यो 30बाट 10 घटाउँदा कति हुन्छ? 20 हुन्छ। के हो त्यो उदाहरण? यसरी के सम्झिनु पर्यो त भन्दा डिजाइन स्पिड सम्झिनु पर्यो, यसरी सम्झिनु पर्यो। अथवा अर्को तरिकाबाट यसरी सम्झे पनि हुन्छ, यसरी सम्झे पनि भयो। अर्को तरिका हेर्नुहोस् त, अर्को तरिका चाहिँ सबभन्दा हाइएस्ट स्पिड भनेको 120 किलोमिटर पर आवर सम्झिनुहोस्। 120बाट अर्को डायगोनलमा 20 घटाउने भनेर सम्झिनुहोस्। अर्को डायगोनलमा 20 घटाउँदा 120बाट 20 घटाउँदा 100 भयो। अर्को डायगोनलमा फेरि 20 घटाउनुहोस्, 100बाट 20 घटाउँदा 80 भयो। अर्को डायगोनलमा 20 घटाउनुहोस्, 80बाट 20 घटाउँदा 60 भयो। अर्को डायगोनलमा 20 घटाउनुहोस्, 60बाट 20 घटाउँदा 40 भयो। अर्को डायगोनलमा अब 40 घटाइसके पछाडि चाहिँ 10 10 मात्रै घटाउने। 40 पछि कति घटाउने त भन्दा 10 10 मात्रै घटाउने। 40मा 10 घटाउँदा कति हुन्छ? 30 हुन्छ। 30मा 10 घटाउँदा कति हुन्छ? फेरि 20 हुन्छ। यसरी सम्झिनुहोस्। अहिले काठमाडौँ र विभिन्न ठाउँहरूमा एकैचोटि बत्ती गएको कारणले गर्दा होला अथवा इन्टरनेटमा एकैचोटि धेरैजना साथीहरू चाहिँ आउट हुनुभयो, उहाँहरूले रेकर्ड पाइहाल्नुहुन्छ अथवा एकैछिनमा जोइन हुनुहुन्छ होला अथवा रेकर्ड पाइहाल्नुहुन्छ है त उहाँहरूले। अर्को टपिक हाम्रो हाइवे प्लानिङ एन्ड सर्वे भनेर छ। हाइवे प्लानिङ एन्ड सर्वेको बारेमा कुरा गर्दा अर्को approach to road planning. Approach to road planning भनेको रोड प्लानिङको एप्रोचको बारेमा कुरा गर्दा what are the objectives अथवा नेसेसिटी अफ हाइवे प्लानिङ, किन प्लानिङ गर्नु आवश्यकता पर्यो त? प्लानिङ भन्ना बित्तिकै दिमागमा आउने इमेज, म्याप अथवा भिजन भनेको प्लानिङ हो। दिमागमा आउने इमेज, म्याप अथवा भिजन भनेको प्लानिङ हो। प्लानिङ गर्नु ठुलो कुरा होइन, सधैँभरि इफेक्टिभ प्रकारको प्लानिङ हुनुपर्छ। प्लानिङ गर्नु ठुलो कुरा होइन, सधैँभरि इफेक्टिभ प्रकारको प्लानिङ हुनुपर्छ। र प्लानिङ भनेको सधैँभरि फ्युचर लाइन अफ एक्सनसँग ओरिएन्टेड हुनुपर्छ। यो समयपछिको लागि मात्रै प्लानिङ गरिन्छ, हिजोको लागि कहिले पनि प्लानिङ गरिँदैन। हिजोको त सकिसक्यो, हिजोको दिन सकिसक्यो, हिजोको लागि प्लानिङ गरिँदैन। आजभन्दा जस्ट इमिडिएट बिफोरको समयको लागि प्लानिङ गरिँदैन, यो समयपछिको लागि मात्रै प्लानिङ गरिन्छ। प्लानिङ गर्नु ठुलो कुरा होइन, सधैँभरि इफेक्टिभ प्रकारको प्लानिङ हुनु पर्यो। अब कस्तो प्रकारको भयो भन्दा यसको अब्जेक्टिभको बारेमा कुरा गर्दा to plan a road network for efficient and safe traffic operation. To plan a road network for efficient and safe traffic operation भन्नुको अर्थ एक नम्बर हाइवे प्लानिङको मेजर अब्जेक्टिभ भनेकै सुरक्षित ट्राफिक कन्डिसन, सुरक्षित ट्राफिक अपरेसन मेन्टेन गर्ने। नेटवर्क भन्ने शब्द आयो नि, बाटोको सञ्जाल भने, नेटवर्क भने बाटोको सञ्जाल, बाटोको सञ्जाल यस्तो बनाउने कि सेफ एन्ड इफिसियन्ट प्रकारको मुभमेन्ट गर्न सकियोस् भन्ने। अर्को भनेको to plan a road network so that construction cost, vehicle operation cost and maintenance cost would be minimum.
बाटोको नेटवर्कको प्लानिङ यस्तो प्रकारको गर्ने कि ताकि बाटो बनाउँदा पनि धेरै पैसा खर्च गर्न नपरोस्, त्यो बाटोमा गाडी चलाउँदा पनि धेरै पैसा खर्च गर्न नपरोस्, त्यो बाटो भोलिको दिनमा मर्मत सम्भार गर्दा पनि धेरै पैसा खर्च नगरेर मर्मत सम्भार गर्न सक्ने प्रकारको बाटो हुनु पर्यो, मिनिमम हुनु पर्यो। To set up priorities for the construction and maintenance of road. सधैँभरि प्रायोरिटी सेटअप गर्ने। यो प्रायोरिटी भनेको कस्तो प्रकारको हुन्छ भन्दा धेरैभन्दा धेरै जनतालाई सुविधा दिने कन्डिसनमा सधैँभरि हाइवेको प्लानिङ गर्नुपर्छ। जस्तै मेरो घर दाङ जिल्लामा पर्छ, यदि मुगलिन नारायणघाटको बाटो बिग्रियो र दाङ जिल्लाको बाटो बिग्रियो भने कुन बाटो बनाउनु पर्ला? तपाईँको दिमागमा झ्याप्प मुगलिन नारायणघाटको बाटो आउन सक्छ, त्यो होइन, बाटो दुवै बनाउनुपर्छ। मुगलिन नारायणघाटको बाटो पनि बनाउनुपर्छ, दाङको बाटो पनि बनाउनुपर्छ। तर सुरुमा कुन बाटो बनाउनुपर्छ भन्यो भने मुगलिन नारायणघाटको बाटो बनाउनुपर्छ। किन भन्दा दाङको राष्ट्रिय राजमार्गमा एक दिनमा जतिवटा गाडी चल्छ नि, त्योभन्दा मुगलिन नारायणघाटको बाटोमा एक दिनमा धेरै गाडी चल्छ। यदि मुगलिन नारायणघाटको बाटोमा एक दिनमा धेरै गाडी चल्छ भने यो बाटो बिग्रिँदा धेरै जनताले दुःख यहाँ पाउँछन्। धेरै जनताले यहाँ दुःख पाउँछन् भने अल्टिमेट बाटो कसको लागि बनाउने हो? जनताको लागि बनाउने हो। अल्टिमेट बाटो जनताको लागि बनाउने हो भने त हाम्रो बाटो के हुनु पर्यो त भन्दा धेरैभन्दा धेरै मान्छेलाई सहज हुने कन्डिसनमा बाटो बन्नुपर्छ। त्यस्तै प्रकारले to plan the future requirements and improvement of road, future रिक्वायरमेन्टको बारेमा र फर्दर इम्प्रुभमेन्टको बारेमा पनि प्लानिङ गर्ने। वर्तमान अवस्थामा मात्रै बाटोको संरचनाले पुगेर मात्रै भएन, भोलिको दिनमा पनि बाटोको संरचनाले पुग्ने प्रकारको हुनु पर्यो। कस्तो प्रकारको हुन्छ भन्दा वर्तमान अवस्थामा जस्तै एउटा राइट अफ वे भन्ने हुन्छ, अलिक पछि एउटा टपिक आउँछ राइट अफ वे भन्ने। राइट अफ वे भनेको चाहिँ फ्युचर एक्सपान्सनलाई मध्यनजर गरेर बाटोमा पर्याप्त मात्रामा विड्थ छोडिन्छ, त्यो विड्थ भनेको चाहिँ राइट अफ वे हो। आज पो नेपालको अधिकांश राष्ट्रिय राजमार्गमा चौडाइले पुग्या होला त, सधैँ पुग्छ भन्ने त छैन। त्यो बाटो त चौडाइ त बढाउनुपर्छ। यदि भोलिको दिनमा बाटोको चौडाइ बढाउनुपर्छ भन्ने कन्फर्म छ भने कस्तो हुन्छ भने अहिले वर्तमान अवस्थामा जति जनसङ्ख्या छ, आजको 10 वर्ष पछाडि त जनसङ्ख्या त बढ्ने कन्फर्म छ। जनसङ्ख्या बढ्ने कन्फर्म छ भने नम्बर अफ सवारी साधन पनि बढी चाहिन्छ। नम्बर अफ सवारी साधन बढी चाहिन्छ भने सधैँ बाटोको चौडाइ पनि बढी बनाउनुपर्छ। त्यही भएर फ्युचर रिक्वायरमेन्टलाई पनि मध्यनजर गरेर बाटो प्लानिङ गर्नु पर्यो। अर्को to know about the financing system, financing सिस्टमको बारेमा पनि बुझ्नु पर्यो। अब वर्तमान अवस्थामा देशको ढुकुटीमा राज्यसँग कति पैसा छ त, सरकार अथवा सम्बन्धित निकायले कति पैसा बजेट विनियोजन गर्न सक्छ? सबै काम एकैचोटि गर्न सकिँदैन। यो प्लानिङ गर्दा सबभन्दा बढी चुनौती भनेकै फाइनेन्सिङ सिस्टम हो। किन भन्दा रिक्वायरमेन्ट बढी भइदिने अनि फन्ड अभाइलेबल थोरै हुन्छ भने सबभन्दा बढी गाह्रो त्यही हुन्छ। रिक्वायरमेन्ट जस्तै भन्नुहोस् न, तपाईँसँग 3000 रुपियाँ छ, तपाईँलाई टी सर्ट पनि किन्नुपर्ने छ, प्यान्ट पनि किन्नुपर्ने छ, जुत्ता पनि किन्नुपर्ने छ, टोपी पनि ढल्काउनु पर्ने छ, मोजा पनि किन्नुपर्ने छ। तपाईँसँग 3000 रुपियाँ छ तर धेरै सामान किन्नुपर्ने भयो, रिक्वायरमेन्ट हायर भयो, पैसा थोरै छ भने सबभन्दा गाह्रो यहाँ हुन्छ। अब यस्तो बेला के गरिन्छ त भन्दा जुन प्रायोरिटी भन्ने कुरा थियो नि, प्रायोरिटी सेटअप गर्ने भन्ने थियो नि, हो यही हो प्रायोरिटी सेटअप गर्ने भन्ने। अब मेन अहिले तपाईँलाई सबभन्दा सुरुको मेन आवश्यकता के हो त? सबै गरेको राम्रो, सबै किनेको राम्रो, तर पैसाको अभावले गर्दा मेन चाहिएको जुन चिज छ नि सुरुमा त्यो किन्नु पर्यो। यसरी के गरिन्छ त भन्दा सधैँभरि प्रायोरिटी सेटअप गरिन्छ। सधैँभरि प्रायोरिटी सेटअप गर्ने तरिका यसरी हुन्छ। यसको एन्सर यहाँ गएर सकियो है त। अर्को इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भाइबिलिटी भन्ने छ। इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भाइबिलिटीको बारेमा कुरा गर्दा विभिन्न प्रकारका इकोनोमिक एनालाइसिसहरू हुन्छन्। एउटा पे ब्याक पिरियड भन्ने हुन्छ। यो पे ब्याक पिरियड भने इकोनोमिक्समा तपाईँले डिटेलमा यसको बारेमा पढ्नुहुन्छ, फर्मुला पनि पढ्नुहुन्छ। पे ब्याक पिरियड भने चाहिँ हामीले गरेको लगानी कति समयमा लगानी उठ्छ त्यो भने पे ब्याक पिरियड हो। हामीले गरेको लगानी कति समयमा लगानी उठ्छ त्यो भने पे ब्याक पिरियड हो। सधैँभरि लगानी छिटो उठेको राम्रो हुन्छ, लगानी त छिटो उठेको राम्रो हुन्छ। तपाईँसँग 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँ कुनै प्रोजेक्टमा लगानी गर्नुभयो, 10 लाख रुपियाँ प्रोजेक्टमा लगानी गर्नुभयो भने तपाईँको 10 लाख रुपियाँ चाहिँ 6 महिनामा लगानी उठेर राम्रो होला कि 1 वर्षमा लगानी उठेर राम्रो होला त? भनेको 6 महिनामा लगानी उठेको राम्रो। तपाईँसँग 10 लाख रुपियाँ थियो, एउटा प्रोजेक्टमा लगानी गर्नुभयो, 6 महिनामा लगानी उठेको राम्रो कि 1 वर्षमा भन्दा 6 महिनामा? किन लगानी सधैँभरि छिटो उठेको राम्रो। Pay back period should be minimum. सधैँभरि के हुनुपर्छ भन्दा पे ब्याक पिरियड भनेको मिनिमम हुनुपर्छ। अरू नेट प्रेजेन्ट भ्यालु, वर्तमान अवस्थामा यसको मूल्य कति छ त? अल क्यास फ्लोलाई प्रेजेन्ट टाइममा कन्भर्ट गरेर वर्तमान अवस्थामा यसको मूल्य कति छ, वर्तमान अवस्थामा हामीले लगानी गर्दा उचित छ कि नै त? यदि वर्तमान अवस्थामा हामीले लगानी गर्दा उचित छ भने लगानी गर्ने, यदि लगानी गर्दा उचित छैन भने लगानी गर्नु भएन। यस्तो प्रकारको हुन्छ। त्यही भएर हरेक प्रकारको स्कोप अफ वर्क भन्ने हुन्छ। यो स्कोप अफ वर्क भनेको यस्तै अन्तर्गत हुन्छ। अर्को आइआरआर भन्ने छ, आइआरआर भनेको internal rate of return. Internal rate of return भनेको हामीले गरेको लगानी चाहिँ कति समयमा लगानी उठ्दैछ, रिटर्न ब्याक हुँदैछ, त्यो भनेको internal rate of return. Internal rate of return भनेको हामीले गरेको लगानी चाहिँ कति प्रतिशतमा रिटर्न ब्याक हुँदैछ, त्यो भनेको आइआरआर भन्न खोज्यो। IRR should be greater than prevailing interest rate. मार्केटको चलन चल्तीको रेट भन्दा चाहिँ आइआरआर बढी हुनुपर्छ। मार्केटको चलन चल्तीको रेट भन्दा चाहिँ आइआरआर बढी हुनुपर्छ। IRR should be greater than prevailing interest rate. किन यस्तो प्रकार हुनुपर्छ भन्दा चाहिँ जो तपाईँसँग चाहिँ 10 लाख रुपियाँ छ, तपाईँले मार्केटमा यदि प्रभु आजभोलि त अब ब्याङ्कको फिक्स डिपोजिट एकदमै न्यून छ। फर इक्जाम्पल ब्याङ्कको प्रभु ब्याङ्कले तपाईँले फिक्स डिपोजिटमा राख्दा 10% ब्याज दिन्छ, तपाईँले प्रोजेक्टमा लगानी गर्दा 15% ब्याज आउँछ भने कहाँ लगानी गर्नुपर्छ भन्दा प्रोजेक्टमा लगानी गर्नुपर्छ। तपाईँसँग 10 लाख रुपियाँ छ, प्रभु ब्याङ्कमा राख्नुभयो भने 10% ब्याज आउँछ, प्रोजेक्टमा लगानी गर्दा 15% ब्याज आउँछ भने लगानी कहाँ गर्नुपर्छ? प्रोजेक्टमा। तपाईँसँग 10 लाख रुपियाँ छ, प्रोजेक्टमा लगानी गर्दा 15% ब्याज आउँछ, ब्याङ्कले तपाईँलाई 18% दिन्छ भने कहाँ लगानी गर्ने भन्दा फिक्स डिपोजिटमा राखिदिने। सधैँभरि मार्केटको चलन चल्तीको रेटभन्दा चाहिँ बढी हुनुपर्छ। यो ब्याजको कन्सेप्ट कस्तो हुन्छ भन्दा पैसा आउनुपर्ने छ भने ब्याज बढी भएको राम्रो, पैसा तिर्नुपर्ने छ भने ब्याज थोरै भएको राम्रो। ब्याज जस्तै ब्याङ्कबाट हामीले लोन लिएको छौँ अथवा ब्याङ्कबाट हामीले पैसा राखेर पैसा आउनेवाला छ भने पैसा तिर्नुपर्ने छ भने ब्याज थोरै भएको राम्रो, पैसा आउनुपर्ने छ भने ब्याज बढी भएको राम्रो। अर्को benefit cost ratio, BC ratio भन्ने हुन्छ। बी भने बेनिफिट, सी भने कस्ट। सधैँभरि लगानी गर्दा जति हामीले लगानी गर्छौँ नि त्योभन्दा बढी फाइदा हुनुपर्छ। लगानीभन्दा बढी फाइदा हुन्छ भने लगानी गर्ने, यदि लगानीभन्दा बढी फाइदा हुँदैन भने लगानी किन गर्ने? लगानी गरेको अर्थ छैन। तपाईँसँग 1 करोड रुपियाँ छ, अब प्रोजेक्टमा लगानी गर्दा तपाईँलाई 1 करोड रुपियाँ लगानी गर्नुभयो, आजको एक वर्ष पछाडि 80 लाख रुपियाँ आउँछ भने लगानी गरेको उचित छ त? छैन। तपाईँसँग 1 करोड रुपियाँ छ, लगानी गरेर एक वर्ष पछाडि तपाईँलाई 2 करोड आउँछ भने लगानी गर्दा राम्रो भयो। सधैँभरि benefit cost ratio should be greater than 1। यो इकोनोमिक्समा सबैको बारेमा पढ्नुहुन्छ है, इकोनोमिक्समा यसको हिसाबै गर्नुहुन्छ, सबैको बारेमा पढ्नुहुन्छ। BC ratio should be greater than 1 हुनुपर्छ बेनिफिट कस्ट रेसियो। जस्तै यदि तपाईँ हामीले लगानी गर्दा अथवा कुनै प्रोजेक्टमा लगानी गर्दा सबभन्दा सुरुमा के हेरिन्छ भन्दा चाहिँ लगानी स्कोप अफ वर्क अथवा लगानी गर्दा उचित छ कि नै भनेर सुरुमा हेर्नुपर्छ। लगानी गर्दा उचित छ भने लगानी गर्ने, छैन भने किन लगानी गर्ने? तपाईँ हामीले हाइड्रो पावरको प्रोजेक्टमा सेयर हाल्छौँ नि, हाइड्रो पावरको प्रोजेक्टमा किन सेयर हाल्यो भन्दा हामीले हाइड्रो पावरको प्रोजेक्टमा सेयर हाल्दै गर्दा त्यहाँ फाइदा हुने निश्चित छ, फाइदा हुने चान्स हाइयर छ, त्यही कारणले गर्दा सेयर हाल्यौँ हामीले। तपाईँ मैले खानेपानीको प्रोजेक्ट बनाउनुको लागि, सडक निर्माण गर्नुको लागि सेयर किन हालेनौँ, किन प्राइभेटले बनाएन भन्दा त्यसमा घाटा छ। प्राइभेटले किन लगानी गरेन भन्दा चाहिँ त्यसमा घाटा हुने भएर लगानी नगरे हो क्या। यदि त्यहाँ घाटा हुन्छ, फाइदा हुने कन्डिसन भयो भने प्राइभेटले लगानी गर्थ्यो। तर पब्लिक प्रकारको प्रोजेक्टमा चाहिँ बिसी रेसियो हेरिँदैन है। फेरि पब्लिक प्रकारको प्रोजेक्टमा बिसी रेसियो हेर्नु हुँदैन र हेरिँदैन पनि। बाटो सरकारले घाटा भयो भने बाटो त बनाउनै पर्छ। तपाईँ मेरो घरको अगाडिसम्म बाटो नभए पनि कम्तीमा त्यो जिल्लाको सदरमुकामसम्म, नजिकको इकोनोमिक मार्केट सेन्टरसम्म, टुरिस्ट एरियासम्म जोड्ने बाटो त बनाउनै पर्छ। तपाईँ मेरो घरमा खानेपानीको पानी धारा नपुगे पनि कम्तीमा त्यो टोलमा सार्वजनिक धारा भए नि हुनैपर्छ। किन सरकार भनेको अभिभावक हो, बाउले गर्नै पर्छ, घाटा भए पनि गरिन्छ, तर प्राइभेटले नगर्न सक्छ। यही हो फरक। अर्को प्रेजेन्ट वर्थ मेथड, वर्तमान अवस्थामा यसको मूल्य कति छ, that is present worth method. Future worth method भनेको at the time of the investment, investment गरिसके पछाडि चाहिँ, इन्भेस्टमेन्ट सकिसके पछाडि यसको मूल्य कति हुन्छ, future worth method. Present worth मेथडमा टाइमलाई, प्रेजेन्ट टाइमलाई लिइन्छ। फ्युचर वर्थ मेथडमा चाहिँ at the end of the construction period, construction पिरियडको एन्डको समयलाई फ्युचर वर्थ मानेर चाहिँ मूल्याङ्कन गरिन्छ। यस्तो प्रकारको भने इकोनोमिक एनालाइसिस हो। अर्को इन्भाइरोमेन्टल भाइबिलिटी भन्ने हुन्छ। इन्भाइरोमेन्टल भाइबिलिटी भने चाहिँ इन्भाइरोमेन्टमा कस्तो प्रकार असर गर्छ भन्न खोज्यो, भाइबल तलमाथि चेन्ज गर्न सक्छ भन्न खोज्यो। एक नम्बरमा अघि डिसएडभान्टेजको बारेमा कुराहरू हो यो। एक नम्बरमा डिग्रेडेसन अफ ल्यान्ड, ल्यान्डलाई डिग्रेड गर्छ। बाटो भएकै कारणले गर्दा खेतीयोग्य जमिन मासियो, रुख बिरुवालाई काट्नु पर्यो, खेतीयोग्य जमिन मास्नु पर्यो, रुख बिरुवालाई काट्नु पर्यो, यो आफैमा नराम्रो पक्ष। अब कस्तो हुन्छ भन्दा हरेक चिजको राम्रो नराम्रो पक्ष चाहिँ हुन्छ। फेरि हरेक चिजको राम्रो नराम्रो पक्ष चाहिँ हुन्छ। यदि कुनै पनि चिजमा नराम्रो पक्षभन्दा राम्रो पक्ष बढी छ भने, सफल छ भने त्यो चिजलाई ठिक भन्नु पर्छ। फेरि हरेक चिजको राम्रो नराम्रो पक्ष हुन्छ, नराम्रो पक्षभन्दा राम्रो पक्ष बढी छ भने त्यो चिज ठिक हो। फेरि रोड ट्रान्सपोर्टेसनको भने नराम्रो पक्ष पनि छ, राम्रो पक्ष पनि छ, नराम्रो भन्दा राम्रो पक्ष बढी छ, त्यही भएर ठिक भन्नुपर्छ।
दुई नम्बरमा इन्भाइरोमेन्टल पोल्युसन, विभिन्न प्रकारका वातावरणमा प्रदूषणहरू, ध्वनि प्रदूषण, माटो प्रदूषण, water pollution, sound pollution, air pollution, वायु पोल्युसन, वायु प्रदूषण, यस्ता प्रकारका नराम्रो पोल्युसन हुन्छ। अर्को बायोलोजिकल इफेक्ट। अब कुनै पनि जस्तै रुख बिरुवालाई काट्नु पर्यो, रुख बिरुवालाई काट्दै गर्दा विभिन्न प्रकारका हर्ब सब्सहरू मासिने चान्स हाइयर हुन्छ। हिजोको दिनमा रुख बिरुवाले माटोलाई के अरे क्याच गरेर, आर्मर गरेर अड्काएर राखेको थियो भने अब के हुन्छ, रुख बिरुवाले जान बित्तिकै त्यो माटोले क्याच गर्न पाएन भने के हुन्छ, सोइल इरोजन हुने चान्स हाइयर हुन्छ। सोइल इरोजन भएर अर्को ठाउँमा लगेर माटो थुप्रिनुपर्छ। माटो थुप्रिँदा नयाँ प्रकारको अर्को ठाउँमा असर गर्न सक्छ। सोइल डिस्पोजलको असरलाई हेर्नुपर्छ। अर्को degradation of flora and fauna। यो फ्लोरा एन्ड फाउना भनेको प्लान्ट एन्ड एनिमल लाइफ भन्यो। Degradation of flora and fauna भनेको प्लान्ट एन्ड एनिमल लाइफलाई नै हेर्नु पर्यो। कुनै सुरुमा जङ्गल थियो, जङ्गललाई मासेर बाटो बनाइयो। त्यो जङ्गलमा विभिन्न प्रकारका जडीबुटीहरू थिए, जडीबुटीलाई मासेर बाटो बनाइयो, जडीबुटी हरायो, मासियो। विभिन्न प्रकार किरा फट्याङ्ग्रा, वाइल्ड लाइफ, वाइल्ड एनिमल्सको वासस्थान रहेको थियो। त्यो जङ्गलमा बाटो बनाउन बित्तिकै त्यो वासस्थान मासिने चान्स हाइयर हुन्छ। किरा फट्याङ्ग्रा कुनै डेफ हुने चान्स, बाटोमा गाडी चल्यो भने हर्न हान्छ, हर्न हान्न बित्तिकै किरा फट्याङ्ग्रा डेफ हुने चान्स हाइयर हुन्छ, किरा फट्याङ्ग्रा मृत्यु हुने चान्स हाइयर हुन्छ। यस्तो प्रकारको नराम्रो असर चाहिँ गर्छ, यस्तो प्रकारको असर हुन्छ। यस पछाडि अर्को टपिक भनेको इभ्यालुएटिङ अल्टरनेटिभ भनेर छ। अल्टरनेटिभलाई इभ्यालुएट गर्दा अल्टरनेटिभ भनेको विभिन्न प्रकारका, जस्तै एक ठाउँबाट अर्को ठाउँसम्म हामीले लिङ्क गर्नुपर्ने छ भने सबभन्दा सुरुमा के गर्ने त? सेटिङ अब्जेक्टिभ, अब्जेक्टिभलाई सेट गर्ने। यो पोइन्टबाट ए भन्ने गाउँपालिकाबाट बी, ए भन्ने गाउँपालिका र बी भन्ने गाउँपालिकालाई लिङ्क गर्नुपर्ने छ भने ए भन्ने गाउँपालिकादेखि बी भन्ने गाउँपालिकालाई कसरी लिङ्क गर्ने? बाटो बनाएर हुन्छ कि त्यहाँ प्लेन एयरपोर्ट बनाएर, दुई ठाउँमा एयरपोर्ट बनाएर हुन्छ कि? नजिकको डिस्टेन्समा एयरपोर्ट बनाएको अर्थ हुँदैन, त्यो त अल्टरनेटिभ डिटरमाइन गर्ने हो, सिलेक्सन गर्ने हो। एदेखि बीसम्म एयरपोर्ट बनाएर हुन्छ कि, एदेखि बीसम्म केबल कार चलाएर हुन्छ कि, एदेखि बीसम्म जस्तै ट्रेन चलाएर हुन्छ कि, एदेखि बीसम्म पानी जहाज चलाएर हुन्छ कि, एदेखि बीसम्म बाटो बनाएर हुन्छ। सबभन्दा सुरुमा लिङ्क गर्ने अब्जेक्टिभ के हो? ए र बीलाई लिङ्क गर्ने, ए भन्ने गाउँपालिका र बी भन्ने गाउँपालिकालाई लिङ्क गर्ने, अब्जेक्टिभ लिङ्क गर्ने भयो। डिटरमाइन the alternative, विभिन्न प्रकारका अल्टरनेटिभ, बाटो बनाउने कि त्यहाँ झोलुङ्गे पुल बनाउने कि ट्रेन चलाउने, रेलवे ट्र्याक बनाउने कि केबल कारको स्टेसन बनाउने कि पानी जहाज चलाउने अल्टरनेटिभ भयो। सेलेक्टिङ the best alternative, अब यो मध्ये बेस्ट अल्टरनेटिभलाई चुज गर्ने। अब ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म एयरपोर्ट बनाउन सम्भव छ त? अब गाउँपालिका 10 किलोमिटर टाढाको डिस्टेन्समा रहेको गाउँपालिकामा एयरपोर्ट हुन सक्दैन, सम्भव छैन। अर्को भाडा दर अत्यन्त महँगो हुन्छ, सबै मान्छेले एफोर्ड गर्न पनि सक्दैनन्, नजिकको डिस्टेन्स सम्भव छैन। एदेखि बीसम्म चारैतिर केबल कार मात्रै बनाएर सम्भव हुन्छ त? हुँदैन, यो पनि भएन। एदेखि बीसम्म ट्रेन कति ठाउँमा ट्रेन गल्ली गल्लीमा हरेक गल्लीमा ट्रेन घुम्न नसक्ला। एदेखि बीसम्म त्यो पानी वाटर कोर्सै छैन, कसरी डुङ्गा पानी जहाज चलाउने, त्यो पनि भएन। भयो के त भन्दा बेस्ट अल्टरनेटिभ भनेको बाटो बनाउने। अब बाटो बनाउने हो भने ए भन्ने गाउँपालिकाबाट बी भन्ने गाउँपालिकासम्म एउटा सिधा बाटो बनाउने कि माथिको बाटो घुमाएर लाने कि तलबाट घुमाएर लाने, केही न केही अल्टरनेटिभ हुन्छ। त्यसलाई बेस्ट, सबभन्दा तिनवटा मध्ये बेस्ट चुज गर्ने र फर्मुलेसन अफ रियल प्लान, त्यो मध्ये एउटा बेस्ट चुज गरेर रियल प्लान चुज गर्ने। यो मध्ये एउटा के गर्ने त? रियल प्लान एउटा चुज गर्ने। त्यो भनेको डिटेल प्रोजेक्ट जुन रिपोर्ट बनाउँछ, डिपिआर बनाउँछ, त्यस्तै प्रकारको रियल प्लान चुज गर्ने। Similarly, based on economic and environmental analysis, the project which provides maximum benefit is selected। यति मात्रै होइन, इकोनोमिक र इन्भाइरोमेन्टल एनालाइसिस पनि गर्नु पर्यो। हामीले लगानी गर्दा उचित छ कि नै सुरुमा हेर्नु पर्यो। वातावरणमा कस्तो प्रकारको प्रदूषण निम्त्याउँछ, वातावरणमा कस्तो प्रकारको असर गर्छ, यो पनि सुरुमा हेर्नु पर्यो। Social benefit are also considered during evaluation of alternative। र सामाजिक न्याय हुन सक्छ कि नै, कहिलेकाहीँ कस्तो प्रकारको हुन्छ भन्दा कुनै बाटोले सामाजिक न्याय दिन सक्छ कि नै भनेर पनि सुरुमा हेर्नुपर्छ। काठमाडौँको गल्ली गल्लीमा बाटो बनाइदिने, उपल्लो डोल्पामा चाहिने ठाउँमा बाटो बन्दैन भने सामाजिक न्याय हुन सक्दैन। काठमाडौँमा गल्ली गल्लीमा बाटो बन्यो, उपल्लो डोल्पामा चाहिने ठाउँमा बाटो छैन भने सामाजिक न्याय हुन सक्यो त? उपल्लो डोल्पाको मान्छे पनि नेपाल सरकारको नागरिकता होल्डर मान्छे हो, राष्ट्रिय परिचय पत्र भएको मान्छे हो। काठमाडौँको मान्छे पनि राष्ट्रिय परिचय पत्र भएको मान्छे हो। नागरिकको पोजिसन त एउटै हुन्छ नि, एउटामा बाटै बाटो बन्ने, अर्कोमा चाहिने ठाउँमा बाटो बन्न सक्दैन भने सामाजिक न्याय हुन सक्दैन। सामाजिक न्याय हुन सकेन भने अल्टिमेट पिस खलबलिन्छ, सामाजिक सुरक्षालाई अप्ठ्यारो गर्न सक्छ, चुनौती दिन्छ। यस्तो प्रकार आफैमा राम्रो चिज होइन। र बाटो बन्नु र नबन्नुमा पनि इभन मान्छेको कन्फिडेन्स पावर पनि फरक हुन्छ। हेर्नुहोस् कस्तो प्रकारको हुन्छ भन्दा चाहिँ कुनै उपल्लो डोल्पाको कुनै एउटा बाटो छैन, बाटो नभएको ठाउँको मान्छेको यदि कुनै ठाउँमा कुनै त्यो ठाउँको मान्छे बिरामी भयो भने अहिले पनि कतिपय मान्छेलाई बोकेर 3-4 घन्टा बोकेर अस्पताल लानुपर्छ। काठमाडौँको मान्छे बिरामी भयो भने पैसा चाहिँ हुनु पर्यो, यहाँबाट एम्बुलेन्सलाई फोन गर्ने हो भने, जिपिएस लोकेसन दिने हो भने त्यो एम्बुलेन्स ट्र्याक गरेर तपाईँ मेरो घरमा आइपुग्न सक्छ। कहाँ डोकोमा बोकेर 3-4 घन्टा बोकेर अस्पताल लानुपर्छ, कहाँ मान्छेलाई के गर्न सकियो त, एम्बुलेन्सले अस्पताल पुग्यो। कहाँ 15-20 मिनटमा अस्पताल पुग्यो, कहाँ 3-4 घन्टामा हेल्थ पोस्ट पुगायो। राम्रो उपचार कहाँ हुन्छ? अस्पतालमा राम्रो हुन्छ त्यो हेल्थ पोस्टभन्दा, त्यो त कन्फर्म छ नेपालमा कन्डिसनमा। भनेपछि यदि म र मेरो परिवार बिरामी भयो भने फेरि पनि मेरो दुःख यस्तै हुनेवाला छ भनेर त्यो उपल्लो डोल्पाको मान्छेको कन्फिडेन्स पावर एउटा हुन्छ भने काठमाडौँको मान्छे के सोध्छ, मसँग पैसा चाहिँ हुनु पर्यो, म चाहिँ सजिलैसँग उपचार गर्न पाउँछु, न छिटै अस्पताल पुग्न सक्छु, उसको कन्फिडेन्स पावरै छुट्टै हुन्छ। यस्तो प्रकारको बाटो हुनु र नहुनुमा पनि मान्छे के हुन्छ त, कन्फिडेन्स पावर चाहिँ चेन्ज हुन्छ। त्यही कारणले गर्दा सोसल बेनिफिटहरूलाई पनि सुरुमा हेर्नुपर्छ, यस्तो प्रकारको बुझ्नु पर्यो। अब अर्को टपिक चाहिँ हाम्रो आज सकिँदैन, त्यही भएर आज हामी यति नै गर्छौँ आजको टपिक चाहिँ। अब आज क्लासमा तपाईँले आजसम्म पढेको, आज पढेको टपिकको बारेमा कुनै चिजमा कन्फ्युजन छ भने, जुनसुकै चिजमा पनि आज पढेको टपिकको बारेमा कुनै चिजमा कन्फ्युजन छ भने मेसेज गर्नुहोस् त। त्यसो भए आज कसैको साथीको क्वेसन आएन, त्यसो भए हामी आजको क्लासमा यति नै गर्छौँ। नेक्स्ट क्लासमा पुनः टपिकको बारेमा, थप टपिकको बारेमा छलफल गर्छौँ। Thank you everybody, take care, goodbye.